2082 साल भाद्र 23 र 24 गते भएको आन्दोलनले जुन जेनजी आन्दोलन हो, जसले गर्दा हिजोको सत्ता नै परिवर्तन भयो र आज नयाँ सत्ता बनेको छ। जुन सत्ताको कारणले गर्दा आज जुन नयाँ सत्ताको प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ। र यसमा एक रोचक तथ्य के फेला परेको थियो भने विशेष गरी यो आन्दोलनमा सहभागी भएका जुन घाइते र मृत्युवरण हुनुभएका शहीदहरू धेरैजसो मध्यमवर्गीयबाट हुनुहुन्थ्यो। उहाँहरूको मध्यमवर्गीयको अवस्था बुझ्नका लागि जुन घाइते भए उनीहरूको पछिको जीवन जुन घाइतेबाट उपचारका लागि जुन समस्या आएको थियो त्यो बुझ्न सकिन्छ र अर्कोतिर जो मृत्युवरण भएका थिए उनीहरूको जीवन बुझ्नका लागि उनीहरूको मृत्यु संस्कार अर्थात् दाह संस्कार गर्नका लागि जुन किसिमको समस्या देखिन्थ्यो त्यसले स्पष्ट हुन्छ। र तेस्रो कुरा जुन आजको नेपालको कर्णाली र सुदूरपश्चिम भूभाग छ, जुन क्षेत्रमा सबैभन्दा कम जनसङ्ख्या छ, त्यहाँ भएका व्यक्तित्वहरू सबैभन्दा बढी प्रतिशतमा त्यहाँ सहभागी देखियो र घाइते पनि बढी भएका थिए, त्यो प्रष्ट देखिएको छ र उनीहरूले आन्दोलनलाई सार्थकता दिएका थिए। यस्तै हिजोको दिनमा माओवादी कालमा पनि हाम्रो कर्णालीले सबैभन्दा माओवादीको एजेन्डालाई विश्वास गरेर माओवादीले केही गर्छ र देशका लागि समृद्ध देश र समृद्ध कर्णाली बनाउँछ भन्ने आशाका साथ उनीहरूले जुन किसिमको आशा राखेका थिए त्यो आशा आज तुइएको छ, त्यो आशा पुरा हुन सकेन र माओवादीले त्यो आशालाई निराशामा परिणत गर्यो। यस्तै के जेनजीले पनि त्यो आन्दोलनबाट जुन कर्णालीका शहीदहरूको इच्छाहरूलाई कर्णाली समृद्ध बनाएर देखाउँछन् कि त्यस्तै हो हाम्रो आशालाई फेरि जेनजीहरूले पनि निराशामा परिवर्तन गर्छन्। अर्कातिर एक अचम्मको कुरा, जुन आजका विकसित सहरहरू छन् र राम्रा ठाउँ छन् जहाँ मानिसहरू मध्यमवर्गीयबाट अलि उच्च स्तरीय छन्, उनीहरूको पनि आन्दोलनमा सहभागी थियो फेसबुकमा पोस्ट हालेर, उनीहरू आन्दोलनमा त्यहाँ पुगेकै थिएनन्। र कर्णालीले नै सधैँ ज्यान गुमाउनु पर्ने, कर्णालीले नै आन्दोलनका लागि यति उग्र हुनुपर्ने, तर त्यही कर्णाली चाहिँ सधैँका लागि पिछडिएको हुनुपर्ने। र मैले अहिले नयाँ आइरहेको सरकारलाई आजै विरोध गर्न मिल्दैन र भोलिको दिनमा अझ यो सरकार त अस्थायी हो, भोलिको दिनमा नयाँ सरकार आउला। उनीहरूले कर्णालीका लागि के सोचे त? उही पुरानो तरिकामा विकास कर्णालीका लागि पोसिबल छ? हिजोकै तरिकामा विकास हुन त पोसिबलै छैन, किनभने हुन्थ्यो भने भइहाल्थ्यो कि, नत्र आजसम्म कुरेर बस्नै पर्थेन। कर्णालीमा एउटा सडक मात्र पनि जोडिया छैन कतिपय ठाउँमा, कर्णालीका विभिन्न ठाउँमा राजमार्गसम्म पुगेको छैन। अनि कर्णालीका लागि के नयाँ कुरा के गरिया त? कुनै गरेका छैन। बजेट राम्रै आउँछ कर्णालीमा, खै सबैभन्दा बढी चरम भ्रष्टाचार कर्णालीमै हुन्छ। त्यो रोक्नका लागि त केन्द्रले कर्णालीका लागि रेखदेख गर्नुपर्छ होला नि, जुन रेखदेख गर्न नसकिया हो कि कर्णालीका लागि, होइन? कर्णालीका सबै मित्रहरू, मेरा मित्रहरू त्यहाँ पुग्नुभएका थिए र उनीहरूलाई यो भन्न चाहेँ कि तपाईँहरू आन्दोलनमा मात्र सहभागी हुन र योगदान दिनका लागि मात्र जन्मिनु भएको होइन र यस्ता भोलिका दिनमा पनि हरेक आन्दोलन हुन सक्छन् जसमा तपाईँहरू घाइते नबन्नुहोस्, तपाईँहरू शहीद नबन्नुहोस्। तपाईँहरूको इच्छा परिपूर्ति हुन्छ जस्तो मलाई त लाग्दैन। कर्णालीले आशा मात्र गर्ने हो। कर्णालीलाई नेपालले चिनाउनका लागि केही खासै प्रयासै छैन। कालीकोट जिल्ला भनेर बाहिरका नागरिकले कि चिन्दै चिन्दैनन्। कर्णाली के समृद्ध छैन र? कर्णालीको इतिहास एकचोटि हेर्नु त, खस राज्य कति गर्विलो राज्य थियो। उनी त्यस्तो राज्य हिजोको दिनमा थियो भने आज किन सकिँदैन र? कर्णालीका लागि गर्ने खोजिएको होइन कि र यिनीहरू आन्दोलनमा सहभागी हुनका लागि मात्र कर्णालीका जन्मेका हुन्? यो त प्रश्नै छ नि, होइन र?